चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ निलकण्ठ तिवारी, सुपारी उत्पादक किसान संघ नेपालका उहाँ केन्द्रीय अध्यक्ष हुनुहुन्छ। आज हामी विशेष गरेर निलकण्ठ तिवारीसँग सुपारी किसानको अवस्था, सुपारीको अवस्था यी र यस्तै विषयमा केन्द्रित रहेर संवाद गर्न गइरहेका छौँ। कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद।
मैले यहीँबाट सुरु गरेँ। तपाईँ सुपारी किसान उत्पादक सङ्घको केन्द्रको अध्यक्ष, त्यति मात्र होइन, तपाईँ आफै पनि एउटा सुपारी कृषक। अहिले तपाईँहरूको भनौँ न यो संस्थाले, यो सङ्गठनले को जुन क्षेत्र छ, यो भित्र रहेका सुपारी किसान, सुपारीको अवस्था, सुपारीको बजार भनौँ कस्तो रहेको छ?
यो चाहिँ नि अहिले चाहिँ एकदमै अप्ठ्यारो स्थिति छ। जस्तो चाहिँ करिब 3 वर्षदेखि भारत निकासी छैन। निकासी नभएपछि गैर कानुनी हिसाबले जाँदाखेरि जाने चाहिँ इन्डिया हो, तर त्यसबाट व्यापार राम्रोसँग चल्दो रहेनछ। अनि यो दिगो विकास तथा सुशासन समिति भन्ने राष्ट्रिय सभाको समितिले डिएनए परीक्षण गरेर मात्रै सुपारी विदेश पठाउनु भनेर अर्थ मन्त्रालय, वाणिज्य मन्त्रालय, गृह मन्त्रालयलाई परिपत्र गर्यो। र त्यो कारणले चाहिँ अब गेटबाट जान रोकिएको छ। चोरी निकासी त भएकै छ, गएकै छ।
भनेको नेपालको सुपारी पनि त्यसरी नै गइरहेछ कि?
नेपालको सुपारी पनि त्यसरी नै गइरहेछ। अनि त्यो कारणले अब राम्रोसँग निकासी नहुने भएपछि किन्ने, प्रशोधन गर्ने साना व्यापारीहरूलाई, प्रशोधनकर्ताहरूलाई अप्ठ्यारो हुँदो रहेछ। त्यो कारणले यो वर्षको सुपारी बिकेकै छैन। यो गइरहन्छ।
तर सुपारी त गइरहिरहेछ त।
त्यो पोहोरको अब भन्सार गेट चाहिँ खुला भएको भए त एकैचोटि चाहिँ 15-18 टन एउटा ट्रकमा हालेर जान्थे। अब 15 टन गयो भने 15,000 केजी भयो, 18 टन गयो भने 18,000 केजी भयो। अब त्यसलाई चाहिँ यो महिला क्यारियरहरूले चाहिँ क्यारिङ गर्छन्, उनीहरूले लाँदा त बहुत दिन लाग्यो नि त। त्यसको सुरक्षाको कुरा भयो। अब बिचमा लाँदा लाँदै पक्राउ पर्यो, पारीको प्रहरीले पक्रियो, वारीको प्रहरीले पक्रियो भने त्यो मालै जफत हुने भयो। अनि त्यसमा त्यसले गर्दा खर्च पनि बेसी बढ्ने भयो। अब त्यो कहिले निकासी भएर सक्नु त्यसका
होइन, यहाँ उत्पादन वैध छ, किसान वैध, माटो वैध, बिरुवा वैध, सबै थोक वैध, लान चाहिँ अवैध।
होइन। लान चाहिँ के भने स्वदेशी विदेशी दुई किसिमको सुपारी हाम्रो नेपालमा भएको हुनाले कसैले मुडमा आएर यसको डिएनए परीक्षण गर्नुपर्छ भनिदिए। त्यो दिगो विकास तथा सुशासन समितिले पनि परिपत्र गर्यो। त्यहाँदेखि अहिलेसम्म हामी प्रयत्नशील छौँ, लु डिएनए गर्ने भएदेखि गरौँ, कहिलेदेखि चाहिँ मेसिन राख्ने, कहाँ राख्ने, कस्तो हुन्छ, कसले जान्दछ भनेर यो 2-2.5 वर्ष हामी पहल गरिरहेछौँ।
डिएनए का पछि कुदेको।
डिएनएका पछि कुदेका छौँ। अब नेपालकै नीति निर्माताहरूलाई चाहिँ डिएनए परीक्षण हुन्छ कि हुँदैन थाहा छैन, कस्तो मेसिनले हुन्छ, कुन देशमा पाइन्छ, कसरी त्यसको परीक्षण गरिन्छ भन्ने थाहा छैन। र कृषि वैज्ञानिकहरूसँग सरकारले चाहिँ सल्लाह परामर्श गरेको पनि हामीले बुझेका छैनौँ। गर्ने भन्यो, एउटा सर्कुलर गरिदियो। अब 3 वर्ष भयो, 3 वर्षको बिचमा आफ्नो उत्पादन बिक्री नहुँदा किसानलाई कति मार्का परिरहेछ त्यो मतलब छैन। र अब भारत निकासी भयो भने त भारतीय मुद्रा आउँछ नि त। हाम्रो त डलरले भारु मुद्रा किन्नु परिरहेछ, डलर दिएर भारु साटेर ब्याङ्कमा राख्नु परिरहेछ। त्यसको ठाउँमा त सुपारीले चाहिँ अटोमेटिकली चाहिँ भारु पैसा आउँथ्यो। त्यतातिर सरकारको ध्यान छैन। अब त कसलाई के भन्ने, गरेनन् भन्दा भन्ने कुरा पनि भएन भनेर भनेको पनि अब अहिलेसम्ममा 35 सालदेखिको चाहिँ म पनि एउटा व्यवस्था विरोधी कार्यकर्ता थिएँ। अहिलेसम्म भएन, मिलाउँ, राम्रो गरौँ, राम्रो गरिदिनुहोस् भनेरै हामी हिँडेका छौँ। तर झन् झन् बिग्रेर आएकोले गर्दाखेरि अब त भन्ने कि नभन्ने भन्ने जस्तो स्थिति छ। तर 1,50,000 जति किसानहरू छौँ भन्ने अनुमान छ। अब यो बढेको छ। पुरानो तथ्याङ्क 65-66 सालमा लिएको थियो, अहिले तथ्याङ्क लियौँ भनेर सबैसँग लगइन गरिरहेछौँ। अब यो 5वटा ज्ञान केन्द्र झापा, इलाम, मोरङ, सुनसरी, उदयपुर, अब यसमा रहेका कार्यालयहरू, अरू पालिकाहरू, नगरपालिका, गाउँपालिकाहरू सबैसँग यहाँ लामो लिस्ट छ। अहिले मैले पढेर भन्ने हो भने
अलिकति सुनाइदिनु त।
जस्तो चाहिँ नि मेची नगर भयो, बुद्ध शान्ति भयो, अर्जुन धारा, बिर्ता मोड, कन्काई नगरपालिका, हल्दीबारी गाउँपालिका, भद्रपुर नगरपालिका, शिवशताक्षी नगरपालिका, कमल गाउँपालिका, दमक नगरपालिका, इलामको रोङ गाउँपालिका र माई नगरपालिका, मोरङको लेटाङ, मिखलाजुङ, केराबारी, उर्लाबारी, बेलबारी, सुन्दर हरैचा, पथरी, काने पोखरी, सुनसरीको धरान नगरपालिका र बराह क्षेत्र नगरपालिका, उदयपुरको बेलका नगरपालिका,
यहाँ सुपारी खेती भइरहेको छ।
यिनीहरूमा बाक्लो बाक्लो राम्रो व्यावसायिक रूपमा खेती भइरहेको छ। त यिनीहरूको तथ्याङ्क लिउँ, यो डिएनए परीक्षण गर्ने हो भने यसको गर्ने व्यवस्था गरौँ भनेर त्यही डिएनए
होइन, यो अड्केको चाहिँ केले हो त यो? त्यही त होइन, त्यो डिएनए चाहिँ केले अड्क्यो फेरि भन्ने कुरा हो।
होइन। आज अझ अलिकति भन्दाखेरि अलि नमिठो जस्तो पनि हुन्छ। बेलुका जाँडसाँड खाएका बेला यसो गरौँ हो भनेपछि भोलिपल्ट अथवा त्यति बेला एउटा निर्देशन दियो, भोलि सध्य हुँदा हिजो के बोले भन्ने बिर्स्यो जस्तो कुरा हो यो। किनभने
नसामा बोले जस्तो।
79 साल साउन 13 गते सर्कुलर गरेको छ सरकारले। अब गनौँ अहिले चाहिँ 3 वर्ष पुग्न आँट्यो। डिएनए परीक्षण गर्नु भनेर राष्ट्रिय सभा जस्तो जिम्मेवार सभा, प्रतिनिधि सभा पनि लहडी भयो, परिपक्व विशेषज्ञ मान्छेहरू त्यहाँ भएनन्, लहडमा जोसुकैले जितेर आए भने भएन भने अप्ठ्यारो भयो भने त्यति बेला बौद्धिक मान्छेहरू, के अरे वयोवृद्ध मान्छेहरू, ज्ञानवृद्ध मान्छेहरूले चलाउने राष्ट्रिय सभा हो। त्यस्तो सभाले चाहिँ त्यस्तो सर्कुलर गरिदिन्छ, त्यसका पछाडि केही छैन।
त्यो गर्नुपर्ने चाहिँ कुन निकायले हो भनेको त?
होइन,
अब डिएनए परीक्षण चाहिँ कसले गरिदिनु पर्ने?
डिएनए परीक्षण त अब वाणिज्य मन्त्रालयले गर्नु पर्यो, व्यापार हुने भयो नि त। अब विदेश पठाउने, विदेशबाट ल्याउने भनेपछि त अब वाणिज्य मन्त्रालयले गर्नु पर्यो तयारी। अब जीवित बोट बिरुवाहरू भएको थियो भने कृषिले गर्नु पर्थ्यो, प्लान्ट क्वारेन्टाइनले गर्नु पर्थ्यो। त्यो त अब सुकेको मरेको भएको हुनाले जस्तो चिनी ल्याउने, सुपारी पठाउने यो किसिमका चिजबिजहरू चाहिँ वाणिज्य मन्त्रालयले त्यो वाणिज्य केन्द्रमा, जस्तो भन्सार केन्द्रहरू विराटनगर, जोगमनी विराटनगर, यो काँकरभिट्टा, भद्रपुर, वीरगञ्ज जस्ता भन्सारमा चाहिँ त्यस्ता ल्याब राख्नुपर्ने र त्यो ल्याब चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डको राख्नुपर्ने। हाम्रो ल्याबले टेस्ट गरेर पठाएको रिपोर्ट चाहिँ सबैले मान्ने, जस्तो इन्डियाले टेस्ट गरेको ल्याबको रिपोर्ट सबैले मान्नुपर्छ, तर हाम्रो चाहिँ इन्डियाले मान्दैन, किनभने हाम्रो ल्याबहरू स्ट्यान्डर्डका छैनन्, साधारण छन्। त्यस्तै त्यो नाकाहरूमा चाहिँ डिएनए परीक्षण गर्ने ल्याब राख्नु पर्यो। अब राख्ने कुरा त तपसिलको कुरा हो। अब नेपाल सरकारका जिम्मेवार मान्छे, राष्ट्रिय सभाका मान्छेहरूलाई डिएनए परीक्षण हुन्छ कि हुँदैन थाहा छैन। कुनै, मैले अघि पनि भने, कुनै वैज्ञानिकहरूसँग सल्लाह गरेको छैन। वैज्ञानिकले त पढेको छ नि, यसको हुन्छ यसको हुँदैन, यो टेस्ट गर्नलाई यो चिज चाहिन्छ, यस्तो मेसिन चाहिन्छ, यस्तो केमिकल चाहिन्छ, यसरी यसको स्टडी हुन्छ भन्ने कुरा त वैज्ञानिकलाई थाहा हुन्छ। त्यो कुनै वैज्ञानिकसँग चाहिँ सम्पर्क गरेको बुझिया छैन र त्यति सजिलै सुक्खा सुपारीको डिएनए परीक्षण हुँदैन। मैले बुझेका स्वदेशी विदेशी व्यापार विशेषज्ञहरूसँग बुझ्दाखेरि त्यति सजिलै डिएनए परीक्षण हुँदैन। बोटको चाहिँ हुन्छ, हरियो बोटको चाहिँ परीक्षण हुन्छ, यो यहाँको, यो जातको भन्ने परीक्षण गर्न सकिन्छ, तर त्यो सुक्खा सुपारीको त्यति सजिलै डिएनए परीक्षण हुँदैन।
जस्तो नि तपाईँले भनेअनुसार यत्रो क्षेत्रमा चाहिँ सुपारी खेती व्यावसायिक रूपले विस्तार भएको छ होइन। अब यो उत्पादन चाहिँ के गर्ने त? नेपालमा खपत भएर यसले चल धान्छ कि होइन? यसलाई चाहिँ नि भारततिर पनि हामीले निर्यात गर्दा अझ राम्रो चाहिँ आर्थिक उयो उपार्जन हुन्थ्यो कि? अब के गर्ने भन्नु त?
अब यो हामीले आफ्नो उत्पादन आफै खपत गर्नुपर्ने, पहिला आफ्नो उत्पादन आफै खपत गरेर उब्रेको विदेश बेच्नुपर्ने। सामान्य घर व्यवहारमा पनि त्यही कुरा हुन्छ नि, धान फलायो खान चाहिने जति खायो उब्रेको बेच्यो, मकै फलायो खान चाहिने जति खायो उब्रेको बेच्यो, जस्तै सुपारी पनि त्यही गर्नुपर्ने थियो।
बेसो।
तर यो उत्पादन भएकोलाई धेरै जिम्मेवार मान्छेलाई जाँगर छैन। जाँगर चाहिँ विदेशबाट ल्याउनेमा छ, विदेशबाट ल्याउने जाने इन्डियै हो, अन्त जाँदैन, चाइना जाँदैन, भुटानमा जाँदैन, कहीँ
त्यो ओपन सेक्रेट भन्छ नि, त्यस्तै भइरहेछ।
ओपन सेक्रेट जस्तै। अब 1,27,000 मेट्रिक टनसम्म चाहिँ विदेशी सुपारी नेपालमा आउँथ्यो।
आउँछ।
त्यति सुपारी खाने मान्छे छन् त नेपालमा, उद्योग छन् त छैन, इन्डाइरेक्टली जाने इन्डियै हो। हामीले कराउँदा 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 लेखेर दिँदा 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 भन्सार बढ्यो अलिकति, भन्सार 30 रुपियाँ प्रति केजी लाग्ने भन्सार 45 रुपियाँ भएपछि अलिकति घट्यो, नाफा घट्यो नि त। त्यो सुपारी चाहिँ नेपालका लागि ल्याएको पनि होइन, इन्डियाका मान्छेहरूलाई मायाले ल्याएको
त्यसले नेपाली किसानको हित पनि गर्दैन।
गर्दैन। अनि त्यो त व्यापारीले नाफा मजाले हुने भयो भनेर ल्याएको, अब नाफा घट्यो, त्यो कारणले चाहिँ व्यापारीहरू पनि ल्याउन छोडे। फेरि इन्डियाले पनि कडाइ गर्यो, जस्तो चाहिँ 351 रुपियाँ भारू मूल्य राख्नुपर्छ एक केजीको, त्यति नै भन्सार लाग्छ।
अब 1 केजी सुपारीको मूल्य 351 भारु राख्नु, अनि 351 रुपियाँ नै भारु भन्सार तिरेपछि र यहाँ अहिले 500देखि 600को बिचमा छ सुपारी। अब 300को कति भयो, 500 कटेर गयो, 351को 500 कटेर गयो, यता पनि 500 कटेर गयो त 1000 कटेर जाने भयो भाउ सुपारीको। त्यसरी उसले चाहिँ कन्ट्रोल गर्न खोजेको छ।
अब सुपारी खेती गर्ने कि नगर्ने त यावत समस्या छन्, सरकारले सुन्दैन। यो डिएनए का पछि कुदेको तपाईँहरू जतिका मान्छे कुद्दा पनि अहिलेसम्म डिएनए को अत्तो पत्तो छैन।
छैन छैन
अब किसानलाई चाहिँ सुपारी खेती गर भन्ने कि नभन्ने त?
होइन, गर भन्ने के छ भने समय आउँछ, अहिलेकाले सुनेनन् भने अब चुनाव आउँछ
चुनावमा त सबै थोक सुन्ने नै सुन्ने मात्रै हुन्छन् नि।
होइन। अब त त्यो त हेर्नुहोस्, पहिला चाहिँ के थियो भने पञ्चायतमा त गरेनन् भन्ने
चुनावमा त तपाईँहरूका घर घरमै डिएनए मेसिन आउँछ।
होइन, पञ्चायतकालमा भएन भन्ने थियो, पछि हुन्छ भन्ने थियो। काङ्ग्रेसले भनेपछि सबै काङ्ग्रेसले मान्ने, एमाले भनेपछि सबै एमाले मान्ने, माओवादीले भनेपछि सबै माओवादीले मान्ने चलन हट्दै गयो। अब काम गर, कामको आधारमा जाँदा भेट्दा भन्दा के गरेका थियो त्यस आधारमा भोट दिने वा नदिने हुन्छ। पार्टीका मान्छेले पार्टीकै मान्छेलाई भोट दिन्छन् भन्ने पनि अब रहेन स्थिति। मतदाता अलिक स्वतन्त्र पनि हुँदै गएका छन्। अथवा जे होस्, त्यसरी चुनावमा भएन भने पनि हामी लडेर त्यो गरेर छोड्छौँ कि सरकारले डिएनए राखेर डिएनए परीक्षण गरेर पठाउन ओके गर्नुपर्छ कि होइन भने खोल्नुपर्छ। यसरी बन्धक बनाएर चाहिँ राख्न पाइँदैन भन्ने हाम्रो कुरा छ। अब सबै प्रधानमन्त्री, सभामुख, मान्यजीहरू, प्रदेशका कहीँ बाँकी छैन, कहीँ बाँकी छैन।
भन्नुपर्ने जतिलाई भनौँ न।
म त एउटा विचार गरिरहेको छु, ती सबै चिठीको ओसी राखेको छ। भोलि चाहिँ मैले प्रदेश अर्थमन्त्रीलाई भेट्नु छ, उहाँलाई मैले वेबसाइटमा त अस्ति पठाएँ चिठी बेलैमा। भोलि भेटेर कुरा गरेपछि त्यो दफावार ती कहाँ कहाँ पठाइयो, के के गरियो, ती सबै चिठी चाहिँ फेसबुकमा हालेर तपाईँहरूले अहिलेसम्म यस्तो के गरिदिनु भयो गरिदिनु भएन हेरिदिनुहोस् भनेर हाल्नेवाला छु।
संविधानमा समाजवाद लेखेको छ, समाजवादका लागि नेपाल कृषि प्रधान देशै हो, यहाँ उत्पादन बढाउने भनेको छ।
भनेको छ,
काम एउटा डिएनए को 3 वर्ष भयो अहिलेसम्म।
भएको छैन, भएको छैन। अनि अब उत्पादन बढेको पनि सरकारले बढाएको होइन। हुन त अब यसो हामी कराउँदा कराउँदा सुपारी जोन राखिदिएको छ, दुईटा सुपर जोन क्षेत्र विभाजन गरेर गर्नुपर्ने छ उत्पादन क्षेत्र हेर्दा। अब 2700 भन्दा बेसी हेक्टरमा चाहिँ खेती हुन्छ, 1000 भएपछि सुपर जोन हुन्छ, एरिया बनाएर जोन चलेको छ। त त्यसलाई त्यसो गरेर बढाएर सिँचाइको व्यवस्था गरेर मलको व्यवस्था गरेर प्रशोधन प्रविधिहरू ल्याएर उत्पादन भएको चिज स्वदेशी उद्योगहरूलाई, जस्तो गुट्खा फ्याक्ट्रीहरू छन्, उनीहरूले हाम्रो किन्नु पर्दैन, स्थानीय किन्नु पर्दैन, इन्डोनेसियाबाट ल्याउन पाउँछन्। हाम्रो बेच्न इन्डिया लान पनि नदिने, यहाँ पनि किनेर चलाउन नभन्ने भएपछि हामी त अलपत्र पऱ्यौँ। अब यस्तो विभिन्न समस्या छ, यसको लागि हामी प्रयत्नशील छौँ, छोड्दैनौँ, गर्नै पर्छ, हुनैपर्छ। भएन भने मैले त अस्ति एक ठाउँ भने पनि अब यो आउने सुपारी तयार हुने बेलासम्म अब अहिले पुरानो केही छ, त्यो त दुःख सुख अब त्यो भयो, अब गैर कानुनी हिसाबले इन्डिया जान्छ, अहिले ठुल्ठुला व्यापारीहरूले भेला गर्दैछन् साना व्यापारीबाट। तर अबको प्रशोधन माघबाट सुरु हुन्छ, भइगयो अब आइगयो माघ, अब माघबाट सुरु एक महिनामा थुप्रै तयारी हुन्छ। अब त्यति बेलासम्म पनि यसको कुनै व्यवस्था भएन भने 150 बोट काटेर हामी ट्रकमा हालेर ट्र्याक्टरमा हालेर ल्याएर महेन्द्र राजमार्गमा तेर्स्याउँछौँ। र हामी 1,50,000 भन्दा बेसी किसानहरू छौँ। हामी यहाँ आयौँ भने यो ट्राफिकले पनि कन्ट्रोल गर्न सक्दैन, पुलिसले पनि कन्ट्रोल गर्न सक्दैन। अब त्यो के अरे मुढै लडाइदिउँ भने त एउटा दुइटा उसले त बोक्न पनि सक्दैन नि त त्यो।
यहाँ सडकमा सुपारीका बोट लडाइदिएर त एकछिन गाडी नै अवरुद्ध होला, सुन्नेले सुन्छन् होला त।
होइन, त्यति बेला होइन, ती बैराले सुन्छन् कि त्यसो गरेपछि लेखेर पठाएर ज्यू हजुर गर्दा भेट्दा भएन भने त अब के अरे यो भन्छ नि एउटा हिन्दी उखान, लातका भूत बातौँ से नै मान्ता भने हामी पनि अब एक्सनमै जानुपर्ने। अब चलन पनि के छ भने विद्यार्थीले केही सहुलियत माग्नु पर्यो भने आन्दोलन गर्नुपर्छ होइन, केही नहुने भन्ने जस्तो भन्छ।
यो देशमा आन्दोलन नगरी कसैले नसुन्ने भए।
अब साथीहरू यहाँ गरौँ गरौँ भनिरहनु भएको छ, तर आन्दोलन गरेर पनि हामीले सुनाउने हो जिम्मेवार मान्छेलाई, जिम्मेवार मान्छेलाई पनि हामी प्रक्रियागत सुनाउँदैछौँ, उहाँहरूले पनि गर्छौँ भन्नुभएको छ। जस्तो चाहिँ नि सबभन्दा बेसी उत्पादन क्षेत्र भनेको झापाको चाहिँ सम्मान्य सभामुख देवराज घिमिरेज्यूको क्षेत्र हो। उहाँ एकदम इच्छुक भएर लागिरहनु भएको छ। उहाँ जतिको सम्माननीय लाग्दा पनि भएको छैन।
केले चाहिँ अड्किन्छ त?
अब त्यही त कृषि मन्त्रीलाई भनौँ यो वाणिज्यको भन्छ, वाणिज्यलाई भनौँ कृषिको भन्छ, अब के अरे समितिलाई भनौँ यो त सुशासन समितिको भन्छ।
भनेको
यो कृषि समितिको भन्छ। अब त्यो फेरि के छ भने
समिति र मन्त्री ठुल्ठुला मान्छे भेट्दा भेट्दै सुपारीका बोट सुकिसक्ने रहेछ।
सुक्ने जस्तै भयो, सुक्ने जस्तै भयो। तर अब के छ भने एउटा अलिक लामो नाम छ के के गरेर वाणिज्य समिति भन्ने, त्यसले चाहिँ आएर झापामा निरीक्षण गरेर यहाँ छलफल गरेर गएर राम्रो निर्णय गरिदिएको छ। कृषि समितिको सभापति पनि आएर यहाँ मेचीनगर 4 नम्बर वार्डमा छलफल गरेर जानुभएको छ। उहाँहरूले बैठक बस्छौँ बोलाउँछौँ भन्नुभएको छ। अब सुशासन समितिको पनि बैठक बस्दैछ, सुशासन समितिको पनि मान्छे आएर हेर्नुपर्ने भयो यहाँ, त्यो चाहिँ कसो के हुने हो। अब त्यसरी प्रक्रिया चाहिँ अगाडि बढ्दैछ, तर टुङ्गोमा चाहिँ पुगेको छैन।
अब नि कार्यक्रमको अन्त्यमा तपाईँ भनिदिनुहोस्, अब तपाईँहरूले जे होस् अब सडकमा ल्याएर सुपारीका बोट लडाइदिन्छौँ भन्नुभन्दा त अर्थ त छैन होइन?
छैन। अब यस्तो नि त, जस्तो बिरालोलाई कोठामा थुनेर कुट्यो भने अन्तिममा चाहिँ घाँटीमा चिथोर छ भन्छन् नि। हामीले पनि भन्यौँ, सबैलाई भन्यौँ, 2-3 वर्ष अनुरोध गऱ्यौँ, होला हुन्छ होला, मन्त्रीले गर्नुहुन्छ होला, माननीयले गर्नुहुन्छ होला भनेर पर्ख्यौँ। अब हुँदै भएन। अब सुपारी पोहोरको त अलपत्र पऱ्यो पऱ्यो, अहिले
सुपारी मात्रै अलपत्र परेन, सुपारी किसानको भविष्य पनि यहाँ त अलपत्र पर्यो नि त।
अलपत्र परिरहेछ। अनि अब जस्तो भन्नु न, अहिले पुरानो 65-66 को तथ्याङ्कले पनि 9 अर्बभन्दा बेसीको कारोबार हुन्छ। 9 अरब एउटा शीर्षकबाट आउने कुरा त सरकारको लागि त मामुली होइन नि त। अब त्यस पछाडि अहिले सबै केटाकेटीहरू विदेश जाने भएकोले गर्दा खेती गर्न अप्ठ्यारो भयो। एकपल्ट रोपिदिएपछि सुपारी फल्ने भएपछि रोपिदिनु भएको छ धेरैले। अहिले हाम्रो अनुमानमा चाहिँ 18 देखि 19 हजार मेट्रिक टन तयारी हुन्छ सुपारी भन्ने छ। त्यसको तथ्याङ्क लिउँ भनेर यी 5वटै जिल्लाका ज्ञान केन्द्रसँग, मुख्यमन्त्रीसँग, कृषि मन्त्री प्रदेशका केन्द्रीय कृषि मन्त्री सबैसँग भेटेर भनेर अनुरोध पत्र दिएर गरेका छौँ। अब त्यो भयो भने 18-19 हजार हाम्रो रहेछ तथ्याङ्क लिँदा भने त 12-13 अर्बको कारोबार हुन्छ। यो त अलि टेको पिँडो गर्ने, सेकताप गर्ने भन्छ नि, सेकताप गर्ने व्यवसाय हो, यसरी निरुत्साहित गर्ने होइन। एक वर्ष रोपेपछि सरेपछि 40 वर्ष फल्छ, बाजेले रोपेकोले नातिलाई पनि हुन्छ। 40 वर्षसम्म अविच्छिन्न आम्दानी आउँदाखेरि कति पैसा आउँछ सुपारीबाट? सँगै त्यसमा मरिच हुन्छ, तेजपात हुन्छ, विभिन्न अन्तर्बाली, बहुतले, तिनतले, जे जे भने जे जे लगाएर लगाइन्छ त्यही अनुसार भन्दा हो होइन। अब सुपारी र मरिच मात्रै छ भने 2 तले भयो, तेजपात पनि छ भने 3 तले भयो, चिया पनि छ भने 4 तले भयो होइन। त्यसरी गरेर जाँदाखेरि चाहिँ यो चुरे श्रृङ्खलामा अथवा 1000 मिटर उचाइसम्म, समुद्री सतहदेखि 1000 मिटर उचाइसम्म राम्रो खेती हुने बाली भएको हुनाले सरकारले जानेदेखि यो चियाभन्दा पहिलोमा आउँछ। चियाका झन्झटहरू धेरै, सुपारीमा झन्झट कम।
तर सरकारले जसरी सुन्नु पर्थ्यो सुनिदिनु पर्ने निकायले कान बन्दै गर्दै जत्तिकै भइरहेछ।
कसैले सुनेन, भेट्दा भन्दा हुन्छ भन्छन्,
हुँदैन त कसले भन्छ र?
हुँदैन भन्दैन। होइन, तपाईँको अलि अप्ठ्यारो छ, सकिँदैन, पर्खिनुहोस्, 1-1.5 वर्ष लाग्छ, हुन्छ नि त। त्यस्तो छैन, भइहाल्छ, गरिहाल्छ।
उस्तै पऱ्यो त्यहीँबाट त कुन निकायको हाकिम हो उसलाई फोन पनि गरिदिन्छन्, त्यति पनि गर्छन्।
कसै कसैले फोन पनि गर्छन्, विचार गर्नुहोस् है भनेर। त्यतिसम्म भएको छ र एकदम हामी अलपत्रमा छौँ, अब मर्ता क्या नै कर्तामा छौँ। अब हेरौँ, अब यो माघभरिमा चाहिँ कुनै निर्णय भएर निकासको व्यवस्था भएन भने सडकमा सुपारीका बोट लिएर आउनु पर्यो नि।
सडकमा सुपारीका बोट आए,
अब के गर्नु, आखिर त्यो राख्दा पनि फल्दा पनि त्यो केही काम भएन। अनि बोट हेरेर मान्छे हेरेर
सुपारीका बोट र सुपारीका फल हेरेर कविता लेख्ने गीत गाउने कुरा आएन होला।
आएन, अब त्यो हेरेर मात्रै भएन भनेपछि बाटोमा ल्याएर फ्याँकिदिएपछि त देशी विदेशी पत्रकारले पनि देख्लान् होइन, अप्ठ्यारो होला, अब बाध्य गराउने पनि हाम्रो योजना छ।
राज्यले पनि
तर त्यो चाहिँ एकदम के अरे अन्तिम उपाय हो। अहिले चाहिँ हामी भद्र ढङ्गले नै कुरा गर्दै माग्दै भन्दैछौँ। त्यसरी यसलाई चाहिँ फेरि अब छोडिदिउँ न भन्नु पनि मिल्दैन। अब सुपारी काटेरै मात्रै चाहिँ बोट हटाइदिउँ न भन्ने हो भने तपाईँको नेपालको पैसाले पुग्दैन। अहिले यो
यहाँले महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो। चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
ल मेरो तर्फबाट पनि यो समसामयिक विषय अहिले अप्ठ्यारोमा परेको सुपारीको विषय तपाईँले बुझेर बोलौँ गरौँ, तपाईँहरूको के समस्या हो भन्ने राख्ने अवसर मिलाइदिनु भएकोमा